भदौको 22 गते कलियुगको भयंकर शक्तिशाली अनि विनाशकारी ग्रहण लाग्दैछ, जसको फल विशेष गरेर चारवटा राशि भएका व्यक्तिहरूलाई मालामाल, लाभै लाभ, सुखै सुख लिएर आउँदैछ भने करिब 8वटा राशि भएका व्यक्तिहरूलाई संकटै संकट, तनावै तनाव। अब कुन राशिले के गर्ने र अरिष्ट भएका राशिहरूले के गरेर शुभ फल प्राप्ति गर्न सकिन्छ त? यो ग्रहण कुन कुन राष्ट्रहरूमा कति बजे र कति मिनटमा रहनेछ? करिब 256वटा देशहरूमा देखिने यो भयंकर शक्तिशाली अनि यो कलियुगकै भयानक अनि भयंकर शक्तिशाली खग्रास चन्द्रग्रहण रहेको छ। करिब 1 घण्टा 35 मिनटसम्म पुरै पूर्णिमाको उज्यालो रातमा अन्धकार छाउनेछ, विश्व ब्रह्माण्डमा अँध्यारो हुनेछ र करिब करिब 3 घण्टा 33 मिनटसम्म यो लाग्ने यो जुन ग्रहणले जुन करिब करिब 8वटा राशिलाई संकट निम्तिँदैछ भने करिब करिब 253वटा राष्ट्रहरूमा यो ग्रहण देखा पर्नेछ र एसियाका विशेष गरेर एसिया महाद्वीप, युरोप महाद्वीप, अस्ट्रेलिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका जस्ता विशाल विशाल ठुला ठुला राष्ट्रहरूमा यो ग्रहण देखिँदैछ त। नेपालमा यसको प्रभाव के के रहन्छ त? यो सम्पूर्ण विषयवस्तुहरूको विशेष प्रस्तुति भने यो रहेको छ। एउटा ग्रहण भनेको एउटा खगोलीय घटनाक्रम हो जुन इतिहासको सबैभन्दा कालो दिनको रूपमा पनि लिइने गर्दछ र ग्रहण भएको एक महिनाभित्रै नै यी चारवटा राशि भएका व्यक्तिहरू भने मालामाल अनि करोडपति बन्दछन् भने करिब 8वटा राशिहरूलाई संकट तनावको स्थिति विशेष गरेर बनिरहनेछ र साथसाथै विभिन्न ठुला ठुला देशहरूमा, राष्ट्रहरूमा उथल पुथलदेखि लिएर अव्यवस्थाको स्थिति पनि विशेष गरेर रहन सक्दछ। ग्रहणमा भने देवतत्वीय कमजोर भएको र जुन असुरी शक्तिहरू प्रचुर मात्रामा भएको कारणले गर्दा, हाबी हुने भएको कारणले गर्दा यो समयमा गरिएको जप, यो समयमा गरिएको उपासना, यो समयमा गरिएको गंगाजल पवित्र स्नान भने सबैभन्दा ठुलो पुण्यदायी कामहरू अवश्य नै रहनेछ। जुन विक्रम सम्वत 2082 साल भदौको 22 गते जुन आइतबारको यो पावन दिनमा भने खग्रास चन्द्रग्रहण लाग्दैछ, जुन इतिहासको सबैभन्दा ठूलो ग्रहण रहेको छ भनेर पनि बताइएको छ। शतभिषा नक्षत्र र पूर्व भाद्रपदा नक्षत्रमा यो ग्रहण हुने भएको कारणले गर्दा कुम्भ राशि भएका व्यक्तिहरूलाई अति कष्ट, साह्रै कष्टको योगहरू बनेको छ। तपाईँको पनि कुम्भ राशि हो भने तपाईँको राशि चक्रमा यो अथवा तपाईँको जन्म नक्षत्रमा यो ग्रहण लाग्नेछ। तपाईँले यो ग्रहणलाई नहेर्नुहोला, तपाईँको दुर्भाग्यको सूचक रहनेछ। यदि ग्रहण हेरेको खण्डमा घात हुनेछ। शारीरिक पीडा, शारीरिक तनावदेखि लिएर नाना विविध प्रकारका क्षेत्रहरूमा तपाईँलाई अप्ठ्यारो स्थिति विशेष गरेर बनाउनेछ त। अब ग्रहणको सबैभन्दा पहिले स्पर्श कति बजे रहेको छ, मध्य कति बजे रहेको छ, उन्मीलन कति बजे रहेको छ भन्ने कुरातिर म अगाडि बढ्दैछु। त्योभन्दा पहिले तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर अवश्य नै गर्न नभुल्नुहोला। यो प्रस्तुति, यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्य नै कमेन्ट गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। जुन विक्रम सम्वत 2082 साल भदौको 22 गते आइतबारको दिनमा जुन दिउँसो 1 बजेर 11 मिनट अथवा जुन 1 बजेर जुन 11 मिनटदेखि सूतककाल प्रारम्भ हुनेछ। यो समयमा भोजन गर्न हुँदैन। यो समयमा विशेष गरेर जुन वृद्ध, अपाङ्ग, असहाय व्यक्ति बाहेक अरू कसैले भोजन नगर्नुहोला। ग्रहणको सूतककाल प्रारम्भ हुनेछ मित्र अनि महानुभावहरू। र अब ग्रहणको सूतक भन्दा पछि अब रात्रिको जुन रात्रिको 11:45 सम्म भने भोजन आदि कार्यहरू नगर्नु भनेर भनिएको छ। र त्यहाँभन्दा पछि गर्ने जुन ग्रहणको स्पर्श भने जुन 10 बजेर 11 मिनटमा, रात्रिको 10 बजेर 11 मिनटमा रहनेछ भने सम्मिलन हुनेछ 11 बजेर 15 मिनटमा भने जुन उन्मिलन हुनेछ 12 बजेर 38 मिनटसम्म। र जुन सम्मिलन अनि उन्मिलन भनेको के हो भन्ने कुरा पनि सबैभन्दा पहिले बुझ्नुहोला। जुन 11 बजेर 15 मिनटदेखि 12 बजेर 38 मिनटसम्म पूर्ण रूपमा चन्द्रमा जुन देखिने छैनन्, जसले पृथ्वीमा सबै अन्धकार छाउनेछ, यो कालो रात हुनेछ। र जुन मध्य रहनेछ कति बजे भने जुन 11 बजेर 56 मिनटमा ग्रहणको मध्यकाल रहनेछ। र उन्मिलनदेखि लिएर जुन 12:38 रहनेछ भने मोक्ष रहनेछ 1:41 र सर्वपर्व रहेको छ 3 घण्टा 30 मिनटको विशाल शक्तिशाली खग्रास चन्द्रग्रहण रहेको छ र 1:15 भने पूर्ण रूपमा चन्द्रग्रहण देखिनेछ भन्ने कुराहरू पनि यहाँ स्पष्ट रूपमा बताइएको छ। काठमाडौँ हुनुहुन्छ, पोखरा हुनुहुन्छ, सोलुखुम्बु हुनुहुन्छ, पूर्व झापामा हुनुहुन्छ, तपाईँ सम्पूर्णले यो ग्रहणलाई बार्नुपर्ने हुने गर्दछ मित्र अनि महानुभावहरू। र यो ग्रहण भने विशेष गरेर अशुभ अनि भयंकर शक्तिशाली पनि रहनेछ। एउटै महिनामा दुईटा ग्रहणहरू पर्दैछन् र जुन अर्को औँसीको दिनमा पनि यही जुन यहाँभन्दा पछि आउने औँसीमा पनि विदेशहरूमा ठूलो शक्तिशाली सूर्यग्रहण पनि लाग्दैछ। एउटै महिनामा दुईटा ग्रहणहरू हुनु भनेको ठूलो अशुभ अनि भयको स्थिति विशेष गरेर रहने गर्दछ। अब यो त थियो तपाईहरूको लागि भने विशेष गरेर कति बजे लाग्दछ, जुन कति बजे छोड्दछ भन्ने कुरा र यो जुन कुन कुन राष्ट्रहरूमा लाग्दछ त केही संक्षिप्तमा तपाईलाई बताउँदैछु मित्र अनि महानुभावहरू। करिब 268वटा देश अनि राष्ट्रहरूमा यो ग्रहण देखिनेछ, जुन रहेका छन् युरोप अमेरिकामा, युरोप महादेवमा, युरोप महादेशमा, अस्ट्रेलिया महादेशमा र एसिया महादेशका सम्पूर्ण भारत, पाकिस्तान, भुटान लगायत चीन जस्ता राष्ट्रहरूमा पनि यो ग्रहण पूर्ण रूपमा अन्धकारमय देखिनेछ। अफ्रिका महादेशमा, उत्तर अमेरिका, दक्षिण अमेरिका, एटलान्टिक सहरहरूमा पनि यो ग्रहण देखिनेछ र अन्टार्क्टिका महादेशमा पनि यो ग्रहण देखिने भनेर भनिएको छ। विशेष गरेर धेरै राष्ट्रहरूमा प्रभावित गर्ने भएको कारणले गर्दा यसलाई विनाशकारी अनि अशुभ ग्रहण पनि भनेर बताइएको छ शास्त्रहरूमा यसको। ल अब म कुन राशिलाई कस्तो फल रहेको छ त, कुन राशि मालामाल, कुन राशिको जीवनमा सुखै सुख, कुन राशिको जीवनहरूमा दुखै दुःख र कुन राशिको जीवनहरूमा धनै धन र कुन राशिको जुन कुन राशिलाई धन नाशै नाशको योगहरू बनेको छ त। र सबैभन्दा पहिलो रहेको छ मेष राशि। सम्झिनुहोस्, तपाईँको मेष राशि हो भने तपाईलाई लाभै लाभ लिएर यो चन्द्रग्रहण उपस्थित भइसकेको छ र चन्द्रग्रहण लागेको एक महिनाभित्रमा तपाईँका ठुला ठुला कामहरू बन्ने योगहरू बनिरहेको छ। नाना विविध क्षेत्रहरूबाट लाभ प्राप्ति हुँदैछ। धनको लाभ, व्यापारको लाभ, शिक्षाको लाभ, विदेशको लाभ, विभिन्न ठाउँहरूमा तपाईँको लाभको उदय हुने एउटा शुभ फल प्राप्ति हुँदैछ। मेष राशि भएका व्यक्तिहरूलाई अत्यन्त शुभ रहेको छ। तपाईँको लागि आहा कति राम्रो समय रहेको छ। अब विचार गरौँ दोस्रो राशि रहेको छ वृष राशि। तपाईँको वृष राशि हो भने अब तपाईँले सुती सुती खान मिल्दछ मित्र अनि महानुभावहरू। तपाईँको सुख, आयुष अनि आनन्द प्राप्ति गर्ने योगहरू बनिरहेको छ। व्यापार होस्, व्यापारमा जुन सुखहरू होस्, चाहे विदेशको सुखहरू होस्, चाहे जुनसुकै कार्य क्षेत्र व्यवसायमा लागिरहेका व्यक्ति हुनुहुन्छ, तपाई सम्पूर्णका लागि नाना विविध प्रकारका सुखहरू प्राप्ति हुँदैछ। वृष राशिको पनि भाग्य चम्किनेछ, अत्यन्त शुभ रहेको छ वृष राशिलाई। अब विचार गरौँ मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि मित्रवर्गहरूको लागि यो ग्रहण भने अशुभ रहेको छ। मान सम्मान नासिन सक्दछ, कुनै पनि व्यक्तिहरूबाट आरोपित हुनुपर्ने स्थिति रहन सक्दछ। तपाईँको एउटा कार्यशैली, कार्य जुन एउटा कार्यकारी जुन कार्यहरू गरिरहनु भएको थियो त्यही क्षेत्रमा तपाईलाई गिराउन सक्दछ, किनकि तपाईँ सक्षम व्यक्ति हुनुहुन्छ। तपाईँ एउटा यो जुन एउटा भिजन लिएर अगाडि बढेको व्यक्ति हुनुहुन्छ, तपाईलाई गिराउनको लागि धेरै प्रयत्न अनि कोसिस अवश्य नै गर्नेछन्। त्यसैले तपाईँ हरेक ठाउँहरूमा सतर्क अनि सजग भने अवश्य नै रहनुपर्ने हो। माननाश मानहानि रहन सक्दछ तपाईमाथि, विशेष गरेर मिथुन राशि सावधानी रहनुहोला। अब विचार गरौँ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूको जीवनहरूमा नाना विविध प्रकारका कष्टको योगहरू बनिरहेको छ। शारीरिक, मानसिक, व्यावहारिक जो जति प्रकारका रहेका छन् र शरीरहरूलाई भारी गर्ने, मनहरूलाई खिन्न बनाउने यी क्षेत्रहरू अलिकति तनावपूर्ण स्थिति, कष्टमय जीवन भने कर्कट राशि हुने महानुभाव अनि मित्रवर्गहरूलाई प्राप्ति हुँदैछ त यो चन्द्रग्रहणले प्रदान गर्दैछ। अब विचार गरौँ सिंह राशि। तपाईँको सिंह राशि हो भने सम्झिनुहोस्, दाजुबा दिदीबाट घात हुन सक्छ, बहिनीबाट घात हुन सक्छ, मातृ आमाबाट अथवा स्त्री जातिहरूबाट केही घात हुन सक्छ, स्त्रीहरूबाट पीडा, स्त्रीको कारणले गर्दा मान सम्मानदेखि लिएर स्त्रीको कारणले गर्दा अहिलेसम्म कमाएको इज्जतहरू पनि नासिन सक्दछ। त्यसैले प्रेममा हाबी भएका व्यक्तिहरूलाई अशुभ विशेष गरेर रहेको छ। यो ग्रहणलाई सिंह राशि भएका व्यक्तिले हेर्दै नहेर्नुहोला। ओम सोम सोमाय नमः यो मन्त्रको जप गर्नु अत्यन्त उत्तम अनि लाभकारी रहनेछ। अब विचार गरौँ कन्या राशि। तपाईँको कन्या राशि हो भने सम्झनुहोस्, तपाईँको अब दुःखका दिन गए, चारैतिरहरूबाट सुख अनि आनन्दको वर्षा गर्ने समय उपस्थित भइरहेको छ। रोग ऋण रिपु शत्रुहरू नासिँदैछन् र तपाईँको एउटा विजय प्राप्ति गर्ने योगहरू बनिरहेको छ। जुन कन्या राशि भएका व्यक्तिहरूलाई स्त्री सुखहरू, व्यापारहरूमा सुखहरू र नाना क्षेत्रहरू सन्तान सुखहरू, प्रेममा सुखहरू जस्ता विविध क्षेत्रहरूमा सुख प्राप्ति हुँदैछ कन्या राशि भएका व्यक्तिहरूलाई। अब विचार गरौँ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई गहिरो चोट पर्दैछ। सदैव अनिन्द्रा लाग्ने समस्या विशेष गरेर व्यक्तिमा रहन सक्दछ। अनेक प्रकारका चिन्ता व्यक्तिहरूमा रहन सक्दछ भनेर भनिएको छ। तपाईँ एकदम कमजोर बन्न सक्नुहुन्छ, व्यक्तिको मनस्थिति बिग्रिन सक्दछ। एक महिनाको समय अवधि भने तपाईँको लागि राम्रो रहेको छैन। जुन अशुभ रहेको छ तपाईँले पनि ग्रहणलाई हेर्दै नहेर्नुहोला। हेर्दा तपाईँलाई चिन्ता बढेर जाने, रोगको बिगबिगी बढेर जाने जस्ता विविध विषयहरू रहन सक्दछन् तुला राशिलाई। अब विचार गरौँ वृश्चिक राशि। सम्झिनुहोस्, तपाईँको पनि वृश्चिक राशि हो भने तपाईँलाई व्यथा लाग्दैछ, रोगहरू लाग्दैछ, तपाईँलाई तनावका विषयहरू, तनावका बाटोहरू बल्झिएर जाँदैछन्। तपाईँको लागि अत्यन्त अशुभ रहेको छ। सुखबाट वञ्चित हुने, जुन गाडी वाहनहरूको सुखहरूबाट वञ्चित गराउने योगहरू बन्न सक्दछ। तपाईँ गाडी चलाउनुहुन्छ, घोडा चलाउनुहुन्छ भने सावधान रहनुहोला, सतर्क रहनुहोला। वृश्चिक राशि भएका व्यक्तिहरूलाई व्यथा, पीडा, तनाव भन्ने स्थिति विशेष गरेर रहेको छ। अब विचार गरौँ धनु राशि। सम्झिनुहोस्, तपाईँको पनि धनु राशि हो भने तपाईँको किस्मतको चाबी बदलिँदैछ, तपाईँले सफलतामा लम्किँदै हुनुहुन्छ भन्ने कुराको यहाँ चन्द्रग्रहणले साक्षात फल प्राप्ति गर्दैछ। धन प्राप्ति, श्री प्राप्तिका योगहरू तपाईँको जीवनहरूमा प्राप्ति हुनेछन्। धन आर्थिक स्थिति सुधार भएर जानेछ। आर्थिक चमत्कारका योगहरू विशेष गरेर बन्नेछन्। धनसँग जोडिएका ती कार्यहरू सफल बन्ने योगहरू भने धनु राशि भएका व्यक्तिहरूलाई चन्द्रग्रहणले प्रदान गरिरहनेछ। अत्यन्त लाभकारी समय रहेको छ। अब विचार गरौँ मकर राशि। मकर राशिको धन हानि हुँदैछ, मानसिक पीडा हुँदैछ, शरीरको हानि हुँदैछ। यी हरेक क्षेत्रहरूमा मकर राशि भएका व्यक्तिहरूलाई क्षति हुँदैछ, क्षति हुँदैछ, चोटपटकहरू हुँदैछ, दुर्घटनाका योगहरू बनिरहेका छन्। यो एक महिनाभित्र मकर राशि भएका व्यक्ति विशेष गरेर सावधानी रहनु है। तपाईँको दुर्घटना हुन सक्छ, अङ्गभङ्ग हुन सक्छ, जुन ज्यान पनि जान सक्छ पनि भनेर भनिएको छ। किनकि आसुरी प्रवृत्ति विशेष गरेर हाबी हुने भएको कारणले गर्दा जुन मकर राशि भएका व्यक्तिहरूलाई पनि जीवनहरूमा क्षति बाहेक जुन प्रगति भन्ने विशेष गरेर रोकिएको छ अथवा प्रगतिहरू बनिरहेको हुने छैन। अब विचार गरौँ कुम्भ राशि। तपाईँको पनि कुम्भ राशि हो भने तपाईँको जन्म नक्षत्र अनि तपाईँको जन्म नक्षत्र र ग्रहण लाग्ने नक्षत्र एउटै परेको कारणले गर्दा तपाईँलाई घात हुन सक्दछ। घात भन्नाले जहाँ तपाईँले धन दिनुभयो त्यही फस्दै फसेर जान्छ, जसलाई विश्वास गर्नुभयो त्यही व्यक्ति तपाईँको दुश्मन बनिदिने गर्दछ। कसैलाई एउटा राम्रो दृष्टिले हेर्नु भएको थियो, ऊ व्यक्ति तपाईँको सधैँ पराई बनिदिने गर्दछ। यस्तो धोका हुँदैछ जुन कुम्भ राशि भएका व्यक्तिहरूलाई। जहाँ जानुहुन्छ, जुन वस्तु छुनुहुन्छ, अरू हिरा थियो भने त्यो ढुङ्गामा परिणत हुने गर्दछ। भन्नुको मतलब जता जानुहुन्छ ठेस अनि ठक्कर खाने मात्रै स्थिति भने विशेष गरेर बनिरहनेछ जुन कुम्भ राशिलाई भने। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिलाई व्यय हुँदैछ, खर्च हुँदैछ, शरीरहरूमा पीडा हुँदैछ, मानसिक तनाव अनि अशान्ति व्यक्तिहरूमा छाउँदैछ। मुद्दा मामिला झै झगडा भने तपाईँको जीवनहरूमा रहन सक्दछ। जुन मीन राशि भएका व्यक्तिलाई भने विशेष गरेर अशुभ समय रहेको छ। त्यसैले यो ग्रहण समयभित्र 3 घण्टा 33 मिनटको समय अवधिभित्र जप गर्ने, गुरुबाट लिएको दीक्षा मन्त्रहरूको जपहरू गर्दाखेरि मन्त्र सिद्धि हुने गर्दछ र तपाईँको वाक्य सिद्धि हुने गर्दछ र तपाईँ सदैव बलशाली सत्कीर्तिवान भन्ने अवश्यमेव बन्नुहुनेछ। यी कार्य अवश्यमेव गर्नुहोला र कमेन्ट बक्समा चन्द्रदेव की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले चन्द्रमाको शुभ कृपा तपाईँको जीवनहरूमा वर्षोस् अथवा बनिरहोस्। मित्रवर्गहरू सबैको जय होस्, सबैको कल्याण होस्। ग्रहले अथवा यो ग्रहणले तपाईँलाई मंगलमय प्रदान गरोस्। राधे।